नेताहरूको मोज मस्ती मात्रै हो, देश उनीहरूको मात्रै देश हो। म अहिले चाहिँ नेपाली सेनाको प्रमुख भएदेखि म यी सबै भ्रष्टाचारी को को छन् तिनीहरूको छानबिन गर्थेँ म, छानबिन। यिनीहरू त पृथ्वीनारायण शाहको नमस्ते गर्दै हिँड्छन् सिंहदरबार अगाडि, दर्शन गरेरै हिँड्छन्। त्यो कुरा थाहा छैन।
हिजो यो व्यवस्था ल्याउन, प्रजातन्त्र ल्याउन, जनताको स्वतन्त्रता ल्याउन प्रधानमन्त्री केपी ओलीज्यू 14 वर्ष जेल बस्नुभयो।
अपराधीमा बसेको को बस्छ? मान्छे काटेर जेल बसेको होइन, राम्रो काम गरेर बस्या हो र।
प्रजातन्त्र ल्याउनको लागि जेल बस्नुभयो भने उहाँ त
है तेरिका पदमा मान्छे काट्ने मान्छे कस्तो हुन्छ? हत्यारा हो कि होइन? यो गणतन्त्र भनेको त तपाईँको 4-5 जनाले मात्रै ल्याएको, 4-5 जनाले मात्रै ल्याएको, 4-5 जना त्यहाँ ताली बजाउने 4-5 जना छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ लेखापढी गर्ने तपाईँको 4-5 जनाले बोलेपछि त्यो जम्मै ताली बजाउँछन्।
कहाँ 4-5 जनाले ल्याएको भन्न मिल्छ?
रास्ताघाट हिँड्नु अपराधीहरू हुन्, यिनीहरूले अपराधै गरेर आएका हुन् नि त। यिनीहरूलाई यिनीहरूको मनमा अपराधै छ। यो मान्छे मारेर आएका, मान्छे काटेर आएका, डकैती गरेर आएका मान्छेहरू हुन्। यिनीहरू एनसेलका झोलेहरू हुन्। तपाईँले बुझ्नु भएको छ एनसेलको बारेमा? एनसेलले यो देश चलाएको हो कि यो सरकारले देश चलाएको
त्यसरी आरोप लाउन मिल्छ।
होइन? आरोप किन? एनसेलले देश चलाएको हो कि सरकारले देश चलाएको? एनसेललाई किन कारवाही हुँदा यत्रो भ्रष्टाचार भयो भनेर भनिरहेको छ, संसदमा आवाज उठिरहेको छ। मेलम्चीको कुरा ठेकेदार त भएको, सरकार त छँदैछ नि, क्या सजिलो कुरा। सरकारले त यस्तो भाग्ने ठेकेदार पायो भने त भ्रष्टाचार त गर्नु पाएन र नि। कति आनन्द छ है यो सरकारलाई। सरकारको अनि के अर्थ? त्यो डिसिप्लिनलाई नहेर्ने त्यस्तो सरकार हो। त्यस्तो मान्छेको उद्धार गर्नु पर्छ पर्दैन। मेरो आँसु झर्छ यो देशलाई सम्झिँदाखेरि, यिनीहरूको विचारलाई हेर्दाखेरि। तिनीहरूले बाँच्नु पर्छ पर्दैन, प्राणीहरूले बाँच्नु पर्छ पर्दैन। यो प्राणीहरूको मुलुक पनि हो कि होइन?
नेकपा कम्युनिस्ट सरकार भनेको कम्युनिस्टको,
यी अपराधीहरू, यी दुइटै मित भइसके। एउटा मान्छे काटेर आयो, एउटा मान्छे मारेर आयो। यी मित भए दैव संजोग, यी देवी धरती माताले यिनीहरूलाई मित लगाइदिएका मात्रै हो।
तर नेताहरूले हिजोको दिनमा भन्नुभयो देशमा असमानता थियो, गरिबी थियो, जातीय विभेद थियो, सबैलाई समान होस् भन्ने हिसाबले लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, सङ्घीयता ल्याइयो। यो हो विकास, हाम्रो समृद्धि। यो
कस्तो कुरा समृद्धिको कुरा गर्नुहुन्छ हौ? तपाईँको निर्मलाको मात्रै होइन, यस्ता अपराधी त धेरै अपराध गर्नु, बलात्कार घटनाहरू त धेरै छन्, अपराधी मान्छेले धेरै धेरै मान्छे मारेको छैन। यो सरकारसँग चाहिँ तालिमवाला कुकुर छैन अपराध पत्ता लगाउने, किन त्यहाँ प्रयोग गर्दैन? त्यो कुकुरको काम के हो? नेपाल पुलिस के हेरेर बसिरहेको छ? अपराध पत्ता लगाउने होइन त्यो कुकुर हो कि होइन? किन पत्ता लगाउँदैन?
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग एकजना सामान्य नागरिक किसान नारायण विमली हुनुहुन्छ। उहाँ आफूलाई लाइजीको नामबाट चिनाउनुहुन्छ। आफू सामान्य नागरिक भए पनि देशको विषयमा लामो समयबाट चिन्तन गर्दै आइरहनु भएको छ। आज हामी उहाँले देशलाई कसरी बुझ्नु भएको छ, यो वर्तमान परिस्थितिलाई कसरी बुझ्नु भएको छ, उहाँका सरकारप्रति गुनासाहरू के के छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। लाइजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, आराम छ हजुर, हजुर आराम।
आराम हुनुहुन्छ?
बोलाइदिनु भयो खुसी लाग्यो।
लाइजी भन्नुभयो, लामो समयबाट मैले केही तपाईँको भिडियोहरू झापातिर यो लाइजीको नामबाट पनि देखेका थिएँ।
हजुर हो।
के हो लाइजी भनेको, के हो, के गरिरहनु भएको?
लाई भनेको एउटा जोडिने शब्द हो जसलाई विभक्ति भनिन्छ होइन। तपाईँ हेर्नुहोस्, हाम्रो राष्ट्रभाषाका जुनसुकै पुस्तकलाई, पत्रपत्रिकालाई, चिठीको बाहिरी खोललाई, चुनावी क्रममा भोट कसलाई, पोस्टरलाई, पम्पलेटलाई, भित्तालाई, प्रमाणपत्रलाई इत्यादि यो लाईको बास जहीँ तहीँ छ। सबैभन्दा बढी प्रयोग हुने शब्द र महत्त्वपूर्ण शब्द लाई हो। लाई भनेको यो हो। र लाईको उद्देश्य भनेको के हो भने लाईको उद्देश्य पनि हुन्छ होइन। राष्ट्र, राष्ट्रियता, राज संस्था, हिन्दू राष्ट्र, प्राणीहरूको रक्षा संरक्षण गर्दै कुनै पनि लोभ लालचमा नफसी निस्वार्थ
लाग्ने
अन्याय, अत्याचार, भ्रष्टाचारलाई रोक्दै विरोध गर्दै उचित विकास कार्यलाई अपनाई समृद्धि नेपालको चाहनालाई अभियानको उद्देश्य रहेको छ। मेरो आवाजहरू ठाउँ ठाउँमा म यी आवाजहरू बोल्ने गर्छु।
तपाईँको विशेष गरी यो सरकारप्रति अत्यन्त आक्रोश अथवा चित्त नबुझेका कुराहरू प्रष्ट रूपमा
होइन, हामीले हेरिसक्यौँ, 62-63देखि,
तपाईँको एकैछिन मलाई प्रश्न पुरा गर्न दिनुहोला। तपाईँको यो सरकारप्रति नेताप्रति असन्तोष कहाँनिर हो?
हामीले 62-63 सालदेखि हेऱ्यौँ। तपाईँको कसरी हेऱ्यौँ भने अपराध त्यहाँदेखि बढेको छ, दिनै पछि बढेको छ। तपाईँको गाउँ गाउँमा बस्ती बस्तीमा चाहिने झुप्पडीहरूमा खान नपाएका, लाउन नपाएका दुखीहरू छन्। तिनीहरूको उज्जवल भविष्यको यिनीहरूले सपना कहिल्यै देखेनन्। यिनीहरूले सिम्पल आफ्ना कार्यकर्ता, आफ्ना परिवारलाई मात्रै देखे। यस्तो कार्य हामीले देखिरहेका छौँ, हामीले बुझिरहेका छौँ, मैले अध्ययन गरिरहेको छु। र यो सरकार विविध कारणहरूले असक्षम भएको मैले महसुस गरेको छु।
के के कुरामा तपाईँको चित्त दुखाइ हो? एउटा सामान्य नागरिक किसानको हिसाबले के के कुरा तपाईँहरू जस्तो व्यक्तिलाई सरकारले दिए अथवा पुर्याइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब हाम्रो देश समृद्धि होस् भन्ने त सबैको कामना नै हो, होइन? तपाईँको संसदमा कति मान्छे चाहिन्छ, पहिला पञ्चायतकालमा कति थियो, अहिले कति छन्? देश चलाउनु त धेरै मान्छे चाहिँदैन, 75 जिल्लाबाट 75 जना। अनि अब हाम्रो राष्ट्र प्रमुख चाहिँ नि अब भोलि श्रीपाद सरकार पनि आइबक्सिन्छ नेपालमा। नेपाली सेनाहरू तयार भएर बसेका छन्। राजा कतिखेर आउने, राजालाई कतिखेर भित्राउने, 1 लाख जनता कसरी चाहिँ भेला गरेर तुनी सिंहदरबारमा बाजागाजासहित भित्राउने भन्ने कुरा नेपाली जनताको, नेपाली सेनाहरूको इच्छा रहेको मैले बुझेको छु।
तपाईँले यसो भनिरहँदाखेरि त तपाईँ त फेरि राजावादी हुनुहुँदो रहेछ भन्ने पो देखियो।
राजावादी नै हो, किनभने हाम्रो अभिभावक नै यो सरकारलाई ठानेको थियौँ, यो अभिभावकले त उनीहरूका आफ्ना मान्छेको मात्रै अभिभावक भएको हामीले महसुस गरेका छौँ। त्यो सुकुम्बासीलाई यिनीहरूले हेरेनन्, त्यो चाहिँ अपाङ्गहरूलाई यिनीहरूले हेरेनन्, त्यो नाङ्गा भोकाहरूलाई यिनीहरूले हेरेनन्। यिनीहरूले सिङ्गापुर बनाउन खोज्छु भन्छन् गाँठे। यो नेपाल त नेपालको हो त, सिङ्गापुर बनाउने हो र नेपाललाई? अचम्म लागेर आउँछ क्या। नेपाल त नेपालै हो नि, कसरी सिङ्गापुर बनाउँछु भनेको के हो? अचम्म लाग्छ। ल,
देशमा अहिले गणतन्त्र छ, संविधान आएको छ, विकास तीव्र गतिमा भइरहेको छ भन्छन्।
अब यो चाहिँ नि अब गणतन्त्र कसरी आयो? यो माओवादीहरूलाई चाहिँ नि माओवादीहरूले धेरै मान्छेहरू मारे, राजाले मान्छे अहिलेसम्म मारेको छैन। माओवादीहरूले मान्छे धेरै मारे, मान्छे नमरुन् भनेर राजाले केही दिनको लागि यिनीहरूको यो सरकारको अध्ययनको लागि चाहिँ नि केही दिनको लागि कुर्सी छोडे मात्रै हो। शिरपा सरकार भनेको त नेपाली जनताको मनमा रहिरहेको छ। यो गणतन्त्र भनेको त तपाईँको 4-5 जनाले मात्रै ल्याएको, 4-5 जनाले मात्रै ल्याएको, 4-5 जना त्यहाँ ताली बजाउने 4-5 जना छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ लेखापढी गर्ने तपाईँको 4-5 जनाले बोलेपछि त्यो जम्मै ताली बजाउँछन्।
कहाँ 4-5 जनाले ल्याएको भन्न मिल्छ?
त्यहाँ कोही बोलेको देख्नुहुन्छ संसारमा? यिनीहरू नेताले जे भन्यो त्यही कुरा यिनीहरूले भन्छन्।
गणतन्त्र ल्याउन त्यत्रो जनता सडकमा ओर्लिएका थिए, तपाईँ गणतन्त्रको विरोध गरिरहनु भएको छ।
सडकमा होइन, गणतन्त्र सरकारले चाहिँ नि यो उसले चाहिँ नि यो चाहिँ नि कसरी आयो भने मैले त भनिसकेँ त, गणतन्त्र राजाले अलिकति छोडिदिएको मात्रै हो केही बुझ्नलाई।
62
गणतन्त्र आयो त के पायो नेपाली जनताले? यिनीहरू त अब चाहिँ नि सिङ्गापुर जस्तो देश बनाउँछौँ, सम्पूर्ण नेपाली जनताहरूको रक्षा गर्छौँ, दुखी गरिबको हामी भलो गर्छौँ, जसरी चाहिँ नि महलमा बसेका छन् नेताहरू त्यस्तै हामी सर्वसान जनतालाई बनाउँछौँ भनेर त माओवादी नेता पुष्पकमल दाहालको कुरा त सबैलाई थाहा छ नि त। खोइ त्यो भयो भएन नि।
तर गणतन्त्र
तर मैले धेरै अध्ययन गरिसकेँ, 62 63 होइन, मैले त 45 सालदेखि नै मैले अध्ययन गरिरहेको छु यिनीहरूको 45-46 सालदेखि नै। यो देश समृद्ध भएन, समृद्धि हामी बनाउँछौँ, हामी बनाउँछौँ। हामीलाई नेपालमा नयाँ नेतृत्व चाहिएको छ, नयाँ नेतृत्व चाहिएको छ। हामीले चाहिने तपाईँको रजी, अब यो सरकारभन्दा रवि हाम्रो देश हो भन्न थालिसके त अब यो सरकार हाम्रो देश हो भन्नै भन्दैन त के भयो?
तर जनताले त चुनेर पठाए संसदमा, समानुपातिक सांसदहरू हुनुहुन्छ, प्रत्यक्ष सांसदहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरू जस्तो व्यक्तिको गुनासो सुन्नु भएन अथवा तपाईँहरूले चाहेको कुरा उहाँहरूले गरिदिनु भएन?
यी सबै स्वार्थीहरू जम्मै त्यो संसदमा हामी देख्छौँ, कोही चाहिँ नि सुर्ती मारेर बसेका छन्, कोही मोबाइल खेलाएर बसेका छन्, चाहिँ नि कोही चाहिँ नि निधाएर बसेका छन्, कोही काने खुसी बजाएर चाहिँ नि बसेका छन्, कोही चाहिँ नि लेखेको कुराहरू पनि राम्रोसँग बुझ्न सकिँदैन। त्यस्तो संसदले गरिमाई संसद होइन यो। औँठा छाप भएका मान्छेहरू त्यो संसदमा यी 4-5 जना यी नेताहरूले तपाईँको सिट सङ्ख्या बढाएर आफ्नो परिवारलाई राख्न 601 जनाको सिट बढाएको छ। त्यो किन आवश्यक छ? देश चलाउन त 75 जिल्लाबाट 75 जना र केही मनोनित मान्छेहरू, विभिन्न सङ्गठनबाट अनुभवी मान्छेहरू देशमा राख्यो भने सङ्गठन यो देश बन्छ। अब समृद्धि नेपाल कसरी बनाउने त?
तर प्रजातन्त्र ल्याउन, गणतन्त्र ल्याउन नेताहरूले दिनुभएको योगदानलाई त बिर्सनु भएन होला फेरि।
एकदम यिनीहरूले के दिएको छ हौ, के दिएको छ? यो जम्मै यो योगदान त यिनीहरूको के छ भने कार्यकर्ताहरू छन्, जम्मै यिनीहरूले पालेका छन्। देशको चाहिँ राष्ट्रिय ढुकुटीबाट कार्यकर्तालाई पैसा दिएका छन्, उनीहरूले आफ्नो आफ्नो चाहिँ परिवारलाई पालेका छन्, अनि उनीहरूकै पछि पछि अरू अरू हिँड्छन्। त्यसै त्यसै कार्यकर्ता शक्तिशाली पैसा भएपछि त मान्छे त्यतै लाग्दो रहेछ, मान्छे धेरै मान्छे स्वार्थी हुँदो रहेछ नि त।
तर सबै कुरा नेगेटिभ पनि त हेर्नु भएन होला नि। अहिले तपाईँले जसरी आफ्नो स्वतन्त्र रूपमा विचार राखिरहनु भएको छ, पञ्चायती व्यवस्थामा त यो खालको व्यवस्था थिएन, तपाईँले बोल्नुभयो नि।
अब पञ्चायती व्यवस्थामा तपाईँको यस्तो भ्रष्टाचार भएको त छँदै थिएन, सुनेकै थिएन। तपाईँको त यो चाहिँ नि बहुदलीय व्यवस्था आएपछि त अब झन् यो चाहिँ नि माओवादी सरकार आएपछि त यो पछि त्यसो त भ्रष्टाचार त कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो। यो समृद्धि नेपाल बनाऊ भनेर सोचेनन् यिनीहरूले, सोचेनन्। अनि म भन्छु, अनुभव गर्छु, यो असक्षम सरकार भएको मैले महसुस गरेको छु
तपाईँहरू जस्तो किसान झापामा गरिब व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सरकारले केही पनि दिएन?
हो। अब यिनीहरूले जनताको बारेमा त सोच्दै सोच्दैनन् त, सोच्दै सोच्दैन त। यिनीहरू त अब नेताहरूले त्यही अब कार्यकर्तालाई पैसा दिन्छन्, अनि कार्यकर्ताहरू त्यसैको पछिमा ताली बजाउँछन्। अब तपाईँको गाउँमा के हुनुपर्छ भने कृषिको लागि, किसानहरूको लागि कृषिमा सिँचाइमा हेर्नुपर्छ। तपाईँको बाख्रा पालन, कुखुरा पालन आदि इत्यादि सबै कुराहरू सरकारले, यो नेपाल सरकारले सुविधाहरू दिनुपर्छ कि सरल तरिकाले दिनुपर्छ। कुनै पनि मान्छेहरू विदेश जानु पर्दैन। हामीले यत्रो 601 जना सांसद किन चाहिएको छ देश बनाउन? चाहिएको छैन नि, चाहिएको छ। अब यिनीहरूको सबै गाउँदेखि जिल्ला केन्द्रसम्मको यिनीहरूले जुन पाएको छ सेवा सुविधाहरू सबै खोसिनुपर्छ। त्यो खोसियो भने कति पैसा बच्छ देशमा? सबै नेपालीहरू बाहिर जानु पर्दैन, सबै नेपालीहरूले यही सुविधा पाउँछन्, जागिरै पाउँछन्, सबै पाउँछन्। एउटा कर्मचारीले महिनामा कति कमाउँछ? 15,000। त्यो मान्छेले 15 दिनको पैसा बचोस् क्या, उसले आफ्नो परिवार त बचत त गर्न पाओस् न पैसा। नेताहरूको मोज मस्ती मात्रै हो देश, उनीहरूको मात्रै देश हो होइन नि, सम्पूर्ण नेपालीहरूको हो। तपाईँको विदेश गएका मान्छेहरू चाहिँ खाडीमा डुबेका मान्छेहरू चाहिँ रविजीले कति सहयोग गर्नुभएको छ, रविजीलाई म चिन्दिनँ। यस्तो सबै पत्रकारहरूले रवि लामिछानेको जस्तो विषयमा आवाजहरू उठाउनुपर्छ। हाम्रो देश रवि ल मुलुकमा यस्तो भइसक्यो। अनि अभिभावक भनेको, अनि यस्तो अभिभावकलाई असक्षम नभनेर के भन्ने? रास्ताघाट हिँड्नु अपराधीहरू हुन्, यिनीहरूले अपराधै गरेर आएका हुन् नि त। यिनीहरूलाई यिनीहरूको मनमा अपराधै छ। यो मान्छे मारेर आएका, मान्छे काटेर आएका, डकैती गरेर आएका मान्छेहरू हुन्। अनि यिनीहरूको मनमा कहिले पनि निस्वार्थ भावना हुँदैन, धर्म हुँदैन। यो हिन्दू राष्ट्र हो, यो देवी देवताहरू बसेको देश हो, यहाँ शक्ति छ, शक्ति छ, सत्यको जित निश्चित छ। राजालाई हामी यो मुलुकमा ल्याउँछौँ, होइन भने यो देश बर्बादमा गइसक्यो। यिनीहरू एनसेलका झोलेहरू हुन्। तपाईँले बुझ्नु भएको छ एनसेलको बारेमा? एनसेलले यो देश चलाएको हो कि यो सरकारले देश चलाएको
त्यसरी आरोप लाउन मिल्छ?
होइन? आरोप किन? एनसेलले देश चलाएको हो कि सरकारले देश चलाएको? एनसेललाई किन कारवाही हुँदा यत्रो भ्रष्टाचार भयो भनेर भनिरहेको छन्, संसदमा आवाज उठिरहेको छ, यस विषयमा बोल्दै बोल्दैन। वाइट बडीमा त हाम्रो अहिले के चाहिँ अध्यक्ष उहाँको नाम आइसक्यो वार्ड बडीमा भ्रष्टाचारमा पहिलो, के कंसाकार के हो?
उहाँको नाम आइसक्यो वार्डभरिमा, इन्जिनियर कणेले दिइसक्नु भएको छ, त्यो छैन। अब मेलम्चीको कुरा ठेकेदार त भएको, सरकार त छँदैछ नि, क्या सजिलो कुरा। सरकारले त यस्तै भाग्ने ठेकेदार पायो भने त भ्रष्टाचार त गर्नु पाएन र नि, कति आनन्द छ है यो सरकारलाई। सरकारको अनि के अर्थ? अब तपाईँको सडक हेर्नु त, खाला खुले, यो खाला खुले जस्तै छैन सरकारको अनुहार, त्यस्तो देखाएको छु मैले।
तपाईँले त यस्तो आरोप लगाइरहनु भएको छ।
आरोप के वास्तविकता नै हो। तपाईँको जाम हेर्नुहोस् त, कति जाम हुन्छ, 1 घन्टा जाम हुन्छ।
अहिले त नेकपाको दुई तिहाईको सरकार छ।
ए 2/3 यिनीहरू त मिलेर 2/3 भएका स्वार्थको लागि हो।
नेकपा एकैछिन मलाई राख्नु दिनु होला। नेकपा कम्युनिस्ट सरकार भनेको कम्युनिस्टको
यी अपराधीहरू यी दुइटै मित भइसके, एउटा मान्छे काटेर आयो, एउटा मान्छे मारेर आयो, यी मित भए दैव संजोग, यी देवी धरती माताले यिनीहरूलाई मित लगाइदिएका मात्रै हो।
कम्युनिस्ट भने त गरिबीको गरिब व्यक्तिहरूको सरकार।
ए देखिसके, म चाइना पनि गएर आएको छु, म अस्ट्रेलिया पनि गएर आएको छु, कसरी सिस्टमले देश चलेको छ। खै 62 63देखि कसरी सिस्टमले देश चलाउँ? त्यहाँ बत्तीबाट तपाईँको त्यहाँ क्यामेराबाट देश चलेको छ। अस्ट्रेलियामा पनि त्यही, पुलिस देखिँदैन, ट्राफिक देखिँदैन त्यहाँ।
व्यवस्था भन्दा पनि व्यक्तिले राम्रोसँग काम गर्न नसकेको होला नि त।
ए बाबा, अपराधीले के गर्छ? अपराधीको मनमा अपराधी नै हुन्छ, अपराधी हुन्छ। आफ्नो परिवारलाई मात्रै हेर्ने, नेपाली जनतालाई नहेर्ने, सुकुम्बासीलाई नहेर्ने, त्यो चाहिँ आँखा नदेख्न नहेर्ने, त्यो डिसिप्लिनलाई नहेर्ने, त्यस्तो सरकार हो। त्यस्तो मान्छेको उद्धार गर्नु पर्छ पर्दैन। मेरो आँसु झर्छ यो देशलाई सम्झिँदाखेरि, यिनीहरूको विचारलाई हेर्दाखेरि। तिनीहरूले बाँच्नु पर्छ पर्दैन, प्राणीहरूले बाँच्नु पर्छ पर्दैन। यो प्राणीहरूको मुलुक पनि हो कि होइन? किन त्यो चाहिँ गाईहरू चाहिँ झारेर मार्छन्? प्राणीले बाँच्नु पर्छ पर्दैन, उसको पनि साथ छैन हो नि। हामी सम्पूर्ण नेपाली नेपाली हो। यहाँ जात भात छुट्याउन कसैले पनि मिल्दैन, ब्राह्मणहरूले पनि मिल्दैन, हिन्दू धर्मको चाहिँ ती चाहिँ पुजारीहरूले पनि यो कुरा गरेर हिँड्न मिल्दैन। हामी नेपाली नै हो। पहाड मधेस तराई सबैलाई हामीले नजिकबाट सबै बाँच्नुपर्छ भनेर हेर्नुपर्छ।
तर नेताहरूले हिजोको दिनमा भन्नुभयो देशमा असमानता थियो, गरिबी थियो, जातीय विभेद थियो, सबैलाई समान होस् भन्ने हिसाबले लोकतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, सङ्घीयता ल्याइयो। यो हो विकास, हाम्रो समृद्धि यो।
कस्तो कुरा समृद्धिको कुरा गर्नुहुन्छ हौ? तपाईँको निर्मलाको मात्रै होइन, यस्ता अपराधी त धेरै अपराध गर्नु, बलात्कार घटनाहरू त धेरै छन्, अपराधी मान्छेले धेरै धेरै मान्छे मारेको छैन। यो सरकारसँग चाहिँ तालिमवाला कुकुर छैन अपराध पत्ता लगाउने, किन त्यहाँ प्रयोग गर्दैन? त्यो कुकुरको काम के हो? नेपाल पुलिस के हेरेर बसिरहेको छ? अपराध पत्ता लगाउने होइन त्यो कुकुर हो कि होइन? किन पत्ता लगाउँदैन? त्यहाँ किन कुकुर प्रयोग हुँदैन? यिनीहरूले मान्छे मारेर आएका छन् अनि मरुन भन्ने यिनीहरूको भावना त्यही हो, सरकारको भावना त्यही हो। यिनीहरूको त पछि चाहिँ तपाईँको झोले कार्यकर्ताहरू छन्, झोले नेपालको निस्वार्थ चाहिँ नि कुनै पनि लोभ लालचमा नफस्ने मान्छे देशको सञ्चालक भयो भने त्यो सञ्चालक प्रतिनिधिहरूले चाहिँ नि त्यो कार्यकर्ताहरूको चाहिँ नि पछि लाग्नुपर्छ, चाकरी गर्नुपर्छ।
तर उहाँहरूले त भन्नुभयो। हजुर।
कार्यकर्ताहरूको चाहिँ नि भोटरहरूको चाकरी गर्नुपर्छ। चाकरी भनेको सेवा गर्नुपर्छ भनेको मैले। झोला बोक्नु पर्दैन, कसैले पनि झोला बोक्नु पर्दैन। किन झोला बोक्नु पर्यो? म अहिले चाहिँ नेपाली सेनाको प्रमुख भएदेखि म यी सबै भ्रष्टाचारी को को छन् तिनीहरूको छानबिन गर्थेँ म, छानबिन होइन, छानबिन गरिसकेपछि मात्रै अनि हामीलाई राजा चाहिन्छ, अभिभावक चाहिन्छ भन्ने मान्छे म हो। र यहाँ सुविधा भन्ने कुरो कसैलाई हुनु हुँदैन। देश सम्पन्न बनाऊ, समृद्धि बनाऊ भन्ने कुरा सबैबाट सहयोग भयो भने सम्पन्न देश नेपाल, समृद्ध नेपाल नै हुन्छ। यो सिङ्गापुर कसैले बनाउनै पर्दैन।
तर तपाईँले नि अब पुरानो व्यवस्था राज संस्था चाहिन्छ भनिरहनु भएको छ।
राज संस्था त यिनीहरूले ल्याएको हो, हिजो अस्ति जन्मेका हो यिनीहरू। यिनीहरू त पृथ्वीनारायण शाहको नमस्ते गर्दै हिँड्छन् सिंहदरबार अगाडि, दर्शन गरेरै हिँड्छन्। त्यो कुरा थाहा छैन? सिंहदरबार अगाडि त पृथ्वीनारायण शाहको मूर्ति त छ नि, उहाँले चाहिँ नि यो देश जोगाएको बनाएको होइन, 24 राज्य के भनेर हामीले पढ्या होइन, यिनीहरूले बनाएको हो।
होइन नि। राजा पनि भोलि राजा आउनुभयो भने राजाको पनि त सम्पत्ति त छ नि त व्यक्तिगत, उहाँको परिवार पनि आफै बाँच्न त चाहन्छन्, बाँच्न सक्ने अवस्था त पाहुनाहरूको लागि, विदेशबाट आउने पाहुना अथवा कतैबाट आउने पाहुनाहरूको लागि मात्रै त्यहाँ बजेट छुट्याइयोस्।
तर नेताहरूले के भन्नुभयो, दलहरूले हिजोको दिनमा के भन्नुभयो भने सधैँ एउटै वंशको मात्र देशको प्रमुख पदमा रहिरहने भन्दा पनि
ए कस्तो कुरा गर्नुहुन्छ हौ, यिनीहरूको हैसियत के छ? त्यो चाहिँ नि ती राष्ट्रपति भनेको कस्तो पद हो? गरिमा पद हो कि होइन? प्रधानमन्त्री भनेको गरिमाई पद हो कि होइन? एसएलसी पढेका छन् कि छैनन्? अब यीभन्दा ठुल्ठुला डक्टरहरू चाहिँ नि अब यहाँ विदेश गइरहेका छन्।
त्यसरी त भन्न नमिल्।
हैसियत यिनीहरूको हैसियतै छैन क्या। म त यो चाहिँ नि सरकारी कर्मचारीहरू म त यिनीहरूलाई कार्य सहयोगीमा राख्ने मान्छे हो, त्यो हैसियतका मात्रै मान्छे हो यिनीहरू, त्योभन्दा माथि यिनीहरूको हैसियतै छैन।
तर
अब केपी ओलीले जे भन्छ विद्याविधि भण्डारीले त्यही मान्नुहुन्छ, त्योभन्दा अर्को केही छैन।
तपाईँले यसो पनि भनिरहनु नमिल्ला, किनभने हिजो यो व्यवस्था ल्याउन, प्रजातन्त्र ल्याउन, जनताको स्वतन्त्रता ल्याउन प्रधानमन्त्री केपी ओलीज्यू 14 वर्ष जेल बस्नुभयो।
अपराधीमा बसेको बस्छ, मान्छे काटेर जेल बसेको होइन, राम्रो काम गरेर बस्या हो र।
प्रजातन्त्र ल्याउनको लागि जेल बस्नुभयो उहाँ त।
है तेरिका पदमा मान्छे काट्ने मान्छे कस्तो हुन्छ? हत्यारा हो कि होइन? यी हत्याराले अनि देशको विकास कसरी गर्छ भन्नुहोस् न? किन कारबाही गर्दैन? एनसेललाई कारबाही गर्दैन, बुवाडुवालीलाई काम गर्दैन, चाहिँ ती ठेकेदारलाई कारबाही गर्दैनन्। यी सबै कार्यकर्ताहरू झोले कार्यकर्ताहरू छन्। अनि यो झोले कार्यकर्ताहरू अब कम्युनिस्टकै भएपछि कसरी भोलि तिनीहरूले पनि भोट हाल्नु पर्यो यिनीहरूलाई, अनि ताली पनि तिनीहरूले बजाउनु पर्यो।
के
अनि यो देश बन्द गर्नु पर्ने आवश्यक के छ? यो देश त सबैको हो नि, नेपाली जनताको होइन।
तपाईँ
राष्ट्रपति विद्या भण्डारी प्रधानमन्त्री हिँड्दाखेरि बाटो 2-3 घन्टा जाम हुन्छ, मान्छेको आवश्यक हुँदैन। यिनीहरूले सेपरेट तरिकाले हिँड्न सक्दैन, सेक्युरिटी राखेर सक्छन् नि, किन सक्दैन? सेपरेट तरिकाले हिँड्नु नि, सान देखाएर हिँड्नुपर्ने। यी नचिनेको यिनीहरूलाई हामीले
एउटा साधारण व्यक्तिको हिसाबले, मानिसको हिसाबले सरकारबाट तपाईँहरू जस्तो व्यक्तिको अपेक्षा के हो?
अपेक्षा त बुझिहाल्यो नि, सम्पूर्ण नेपाली जनताहरूको समृद्धि होस्, कुनै पनि नेपाली जनता दुःखले नमरुन्, खानाले नमरुन्, सबैले घाँस बाँस कपास सबै नेपालीहरूको होस् भन्ने चाहना हो।
त्यही बाटोमा छौँ हामी, काम गरिरहेछौँ।
तर त्यो
अब जनता सुखी हुन्छन्, समृद्ध हुन्छन्, रेल ल्याउँछौँ, हवाईजहाज ल्याउँछौँ, ग्यासको पनि अस्ति भर्खरै भारतमा सम्झौता भयो।
यो त भनिराखेको छन् नि, भनिराखेको एउटा पाइपलाइनको चाहिँ काम गरेँ भन्ने चाहिँ मलाई लागिरहेको छ है कताबाट। त्यो चाहिँ देखाएको छु, त्यो चाहिँ मैले देखाएको छु।
अब काम गरिरहनु भएको रहेछ त उहाँहरूले राम्रोसँग।
पाइपलाइन चाहिँ काम त अब अलिअलि त भ्रष्टाचार गर्न त त्यति बेला पनि पैसा खानु पऱ्यो नि त, त्यसै त पैसा त आउँदैन, कार्यकर्ता पाल्नु पऱ्यो। कार्यकर्तालाई कहाँबाट पाल्ने? मुलुकभरि कार्यकर्ता छन्, तिनीहरूलाई पैसा कहाँबाट दिने? आउँछन् नि, अप्ठ्यारो पऱ्यो, यसलाई यति बिमारी छ सहयोग गर्नु पऱ्यो, दिनु त पऱ्यो नि, पैसा कहाँबाट आउँछ? यिनीहरूको घरको पैसा दिने। यिनीहरूले सामाजिक काम गरिरहेका छन्, कतै व्यक्तिगत सामाजिक काम कहीँ गरेका छन्? यहाँ धेरै नेपालमा उदारवादी नेपाली जनताहरू देश विदेशमा उदारवादी, यो देश समृद्ध बनाऊ भन्ने सबैको चाहना हो, सबैको चाहना, यही कुरा हो।
ए हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु, धेरै धेरै धन्यवाद।
अब मलाई पनि
अन्त्यमा के भन्न छ भने एकदमै छोटकरीमा।
अब बोल्न अब एक दुईवटा कुरा तलमाथि हुनसक्छ मान्छेको, अब नेताहरूको जिब्रो चिप्लिन सक्छ, मेरो पनि चिप्लिएर होला कतै कतै। र यो अनलाइन हिमालय
तर साह्रै गाली गर्नुभयो तपाईँहरूले नेतालाई,
होइन, गाली गरेको होइन, बेहुलालाई गरेको, बेहुलालाई, मान्छेलाई होइन नि त। मान्छेलाई त गर्ने कुरै हुँदैन, मान्छे त मेरो लागि सबै उत्तिकै हो नि, हामी सबै नेपाली हो। बेहुलालाई चाहिँ गरे हो,
यति भन्न चाहनुहुन्छ।
यति भन्न चाहन्छु। र हिमाल अनलाइन टिभीलाई धन्यवाद, यहाँहरूको प्रगतिको कामना गर्छौँ, निष्पक्षसँगले काम गर्नुहोला, प्रगतिको शुभकामना छ।
अनलाइन हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you, thank you.